मलाई आज चारैतिर तपस्या गरेको सबैले देख्नुभयो हो कि होइन? देख्नुभयो कि देख्नु भएन? देख्नुभयो होइन? मलाई कसैले के भन्नुभएको छ, कसले के भन्नुभएको छ मलाई थाहा छैन, उहाँ भगवान्लाई थाहा छ, हो कि होइन? हजुरहरू आउनुभएको छ, कोही राम्रो रूपले पनि आउनुभयो होला, कसैले विचार गर्न पनि आउनु होला। सत्य जे हो म त्यही नै भनिदिन्छु। म वास्तवमा भन्ने भने मलाई पहिल्यै भगवान्ले लैसक्नु भएको थियो, भगवान्ले वृन्दावनमा लानुभएको थियो, वृन्दावनमा लगेर साथसाथ भगवान नै प्रकट हुनुभएको थियो। सानो झोलुङ्गामा नै भगवान् प्रकट हुनुभएको थियो है। त्यस्तो गरेपछि केही समयपछि फेरि भगवान्ले सानी भएस् केही समयपछि लिन आउँछु भनेको कारणले गर्दा मैले भगवान्सँग मागेको एउटा गीत गाउन र एउटा टिभीमा देखिन मात्र मागेको होइन।
अस्ति सुनेको यो।
यतिले मात्र हुँदैन, केही समयपछि हामी आउँछौँ भन्नुभयो। उहाँले फेरि पनि त्यो गीत गाइसकेपछि उहाँ लिन आउनुभयो। लिन आइसकेपछि कस्तो रूपमा आउनुभयो भने एउटा सानो बालकको रूपमा आउनुभएको हो। बालकको रूपमा मैले गीत गाउँदा गाउँदै पनि हामीलाई मिलन चोकमै स्वयं बालकको रूपमै आउनुभयो। सबै कलाकारदेखिबाट गायिकादेखिबाट सबैलाई विचार गर्नुभयो, तर सबैलाई विचार र परीक्षा लिए अनुसार त्यो परीक्षामा मैले जितेँ। उहाँ सानो हुनुहुन्थ्यो अनि म भोको छु, मलाई पियास लाग्यो, मेरो बाउआमा छैन, कोही छैन भनेर त्यो राति 11-12 बजेको समयमा चिच्याउँदै रुँदै गर्नुभएको थियो क्या। त्यो बेलामा मलाई दया लाग्यो, मैले पाल्छु भन्दै लगाएँ। त्यसपछि लगेर अनि 3 दिनको दिनबाट लानको दिन त्यो राति सानो बच्चा त एक्कासी मेरो यति यति पुग्नुपर्छ कि राति मसित सँगै सुताएँ।
देवी भन्नु देवी
अब सानो बच्चाहरू त के हुन्छ र होइन। अनि सुताउँदाखेरि एक्कासी यहाँसम्म पुग्नुभएको, पुग्दाखेरि त आँखामा हेर्छु भन्दाखेरि त उहाँको आँखाको उसबाट उहाँ निदाए जस्तो गर्नुभएको छ, तर आँखाबाट आगाको झिल्का निस्कियो क्या म जाग्दा होइन। जाग्दाखेरि अनि त्यस्तो भयो।
उठाउ
अर्को दिन उठिसकेपछि भगवान्ले स्वयं साथसाथ के गराउनु भयो त भने उहाँ भगवान् हुनुहुन्छ भन्ने मलाई थाहा भएन, आँखा झिल्का केही शक्ति होला, सपना होला भन्ने मैले त्योपट्टि ठाने, नभनेस् भनेको भएर मैले भनेन केही समयको पछि होइन।
पर्दैन त
अनि हरेक परीक्षा लिनेछु, हरेक कुराहरू यो श्राप परेको छ, श्रापलाई मेटेर हरेक तप दुःख कष्ट हरेक भोगेपछि हामी नै साथसाथ आउनेछौँ भनेर भन्नुभएको थियो।
के गर्छ यिनी?
उहाँ कहिले वायुवेगमा आउनुहुन्छ मैले देख्छु नि त उहाँलाई त, तपाईँहरू सबैले देख्नुहुन्थ्यो भने त सबैले त अर्थ त हुँदैन थियो, हो कि होइन?
कस्तो न्याय है।
भगवान्को पनि अर्थ हुँदैन सबैले देख्न थालेपछि। मनुष्यकै रूपमा आउनुहुन्छ, जति जोसुकै होस्, चाहे भूत होस्, चाहे पिशाच होस्, चाहे राक्षस होस्, चाहे भगवान् हो, सबै मनुष्यकै रूपमा आउनुहुन्छ। उहाँ राक्षसको धारणा पनि मनुष्यकै रूपबाट गर्नुहुन्छ है। अनि त्यसो गरेपछि 3 दिनको दिनमा उहाँ पटक्कै बिलाउनु भएको है, जोगी कुटी योगी कुटीबाट बिलाउनु भएको। अनि त्यसपछि म हरेक ठाउँमा तप गर्दा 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 नौ गङ्गामा गौमाता र सानो नन्दी, रातो बाछा र राती बाछीको रूपमा राति मैले त लक्ष्मण रेखा लगाएको छु, लक्ष्मण रेखा लगाएर त म त भित्र छु। लक्ष्मण रेखाभित्र गएर त म सुतेको मस्त 12 बजेको समय त जो पनि सुत्छ नि, सबै सुत्छ नि। त्यो बेलामा सुमल्ती उठ्नुभयो, उठेर के अरे सुमल्ती आउनुभयो, आएपछि मलाई उठाउनु भयो, उठ भनेर भनिसकेपछि यो छातीमा उहाँको जो उस हुन्छ नि यो र मुख र यसले मलाई यसरी ढोगेर अनि यहाँ मलाई छातीमा यो मुख खाने मुख हुन्छ नि यहाँबाट स्वा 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 गरेर 3 फेर फेरेर अनि म त के रहेछ भनेर झस्केँ नि त। झस्किसकेपछि म हो उठ भनेर भनिसकेपछि सबै सुत्नुभएको थियो त्यतिखेर, जता कतैबाट ल्याउने पनि भगवान्का सन्तान हुन् कि होइन। त्यहाँदेखि त्यसो गर्नुभयो, गौमाता लक्ष्मी माता फेरि बाहिर बस्नुभयो है। बाहिर बसिसकेपछि म केही समयपछि आउँछु भन्नुभयो। अनि उहाँ आएपछि उहाँले केही भन्नुभयो, त्यो सबै कुरा भन्न मिल्दैन। उहाँले के भने संसारको विजय गर्नको लागि आमा नै प्रकट हुनुपर्छ यो कलीमा, पुरुष प्रकट भएर हुँदैन, पुरुषलाई त काट्छन् मार्छन् युद्ध धेरै गर्छन्, त्यस कारणले गर्दा नारी नै आउनुपर्छ, मैले नै मेरो रूप नै तिमीलाई दिन्छु भनेर भन्नुभयो होइन। त्यसो भनिसकेपछि तिमी भोलि कोही आउने छ भनेर भन्नुभयो। त्यसपछि स्वात्तै जानुभयो होइन। तर आउनुहुन्छ त आउनुहुन्छ, मैले त साँच्चै को हो को आउनुहुन्छ मलाई के थाहा, मान्छे चाहिँ आउने होला अथवा कोही होला भन्ने सोचेँ। मैले त केटाकेटीको पारा त केटाकेटी जस्तै चाहिँ भएँ म होइन। त्यसपछि रात बिहानको ठ्याक्कै 6:30 बजे 6:30देखि 6:45मा नौगङ्गा नारायणी त देख्नुभयो कि नै, नारायण भगवान् प्रकट भएर नारायणी नाम राखेको है। अनि त्यो नारायणी भगवान्बाट त स्वयं गङ्गाबाट स्वयं सेतो कपडा लगाएर स्वयं फेरि मलाई स्वयं त्यहाँ दुध माग्नुभयो, दुध त्यहाँ थिएन, मैले दुध दुगुर्दै भक्तहरूलाई लिन पठाएँ। भक्तलाई दुध लिएर आएर अनि मैले दुध खान माग्नुभयो, मैले दुध खान दिएँ। दुध खान दिँदाखेरि त अनि खत्ते त्यो दुध खानुभयो र त अनि तैँले दुध खान्छस् भन्नुभयो। मैले दुध खाँदिनँ भनेर भने जुठो त कसले खान्छ, को को होइन, जुठो तपाईँले खानुहुन्न। अनि म खान्न भने त खरर गरेर त त्यो दुधले त मलाई त यो आङभरि जताततै छिट्यो कि जुठो पारिदिनु भयो। मेरो आङ यो सबै जुठो पर्यो, टाउकोमा पनि जुठो पर्यो, यो आँखा आउँदै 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 जुठो परेर दाहिने खुट्टामा हो रे, यो दाहिने खुट्टामा दुध त हुलुलुल्लै वाग्दिनु भयो। यो दाहिने खुट्टा देब्रे खुट्टामा भन्दा दाहिने खुट्टामा धेरै भयो है। अनि भइसकेपछि के भन्नुभयो भने यिनी पैतालाले तैँले जहाँ जहाँ टेक्छस् त्यहीँ त्यहीँ विजय होस् भनेर उहाँ प्याट्टै बिलाउनु भएको हो। म राम्रो हो कि नराम्रो हो तपाईँहरूले आज देख्नुबाट बुझ्नुहोला, यो कुरा सत्य यही नै हो। अनि आमाले त्यसरी उस गरेर अनि आमा त्यत्नै चिमबाट फेरि प्याच्चै बिलाउनु भएको। पृथ्वी नारायण शाहलाई पनि दुर्गा काली प्रकट हुनुभएको अरे गोर्खाकालीमा। मलाई उहाँलाई दही हो कि दुध हो त्यो मैले अलिक थाहा छैन होइन, मलाई दुध खुवाउनु भएको, ए दुध त्यसरी छिटिदिनु भयो, मैले दुध खाइनँ कि वाके दुध कसले खान्छ, खान्छ त कसैले पनि खाँदैन। मैले दुध खाएको भए अझै पनि म के हुन्थेँ थाहा छैन मलाई होइन, तर मैले दुध खाइनँ। दुध नखाएपछि मलाई आङभरि जताततै त्यो छिटा परेर आङभरि त्यो थुकको त्यो दुधले छिटेपछि म यहाँसम्म आएँ है। म एउटा सामान्य मान्छे हो, म एउटा गरिबको छोरी पनि हो, सामान्य मान्छे पनि हो। उहाँ भगवान्ले यहाँसम्म ल्याउनु भयो, तर साथ साथको रहेछ त पृथ्वी माता रहेछ। जय जय पृथ्वी माता कि यही नै भन्छु। तपाईँहरूले राम्रो भन्न मन छ राम्रै भन्नु होला, नराम्रो भन्नु छ भने नराम्रै भन्नु होला। मलाई नराम्रो भनेका मान्छे अझै पनि तपाईँहरूले भक्तहरूलाई पनि प्रमाणसहित दिनुभयो, राम्रो कसैलाई भएको छैन। किनकि इच्छाधारी नागको रूपमा स्वयं पृथ्वीबाट नै नागको धारणा गरेर स्वयं नौ गङ्गाको नारायणीबाट नै आएर सत्य उस गरेर खानुभयो। मैले आउने मान्छे भगवान् भगवान् जति भगवान् आउने रहेछन्, पुरुषको र नारीको रूप बनेर आउने रहेछन्, मलाई त थाहा भएन, मैले खाइनँ। नखाएको कारणले गर्दा उहाँले दुधले त्यो थुकेको दुध पनि यति त यहाँ मुख यहाँउति पर्ने हो नि होइन, अथवा यहाँ पर्ने हो नि, त्यो दुधको छिट्टा यहाँ पनि पुगेछ, यहाँ पनि पुगेछ, यहाँदेखि पुगेछ, यहाँदेखि पुगेछ, जताकतै पर्यो क्या त्यो होइन, हुरुरुरु पारेर वाग दिनुभयो कि पारिदिनु भयो।
त्यो पार्नै खोज्या हो।
अनि मलाई किन यसरी वाग दिनुभयो तपाईँले भन्ने बित्तिकै संसारको विजय गरेस् भनेर यस्तो गरेर गर्ने बित्तिकै प्याट्टी बिलाउनु भएको। उहाँले के कतिसम्म पुऱ्याउनुहुन्छ, के के गर्नुहुन्छ मलाई थाहा छैन। मैले न श्रीमान भन्न पाउँछु, न श्रीमती भन्न पाउँछु, न मेरो घरको परिवार भन्न पाउँछु, न इष्टमित्र भन्न पाउँछु। जत्न चाहिँ लानुभयो त्यत्नै चाहिँ मलाई राख्नुहुन्छ है। मेरो हतियारहरू थियो, 18 पुराणका पुस्तकहरू थियो, काठमाडौँ माता तीर्थ 81 चार धाम। म उहाँ केदार के अरे उहाँ हर्की के अरे त्यो अहिले कुम्भ मेला लागेको थियो नि, त्यहाँ गएर नुहाउँछु भन्दाखेरि त कुम्भ मेला होइन, नेपाल उत्पन्न भएको देश बराह क्षेत्र गएर नुहा, पूर्व गएर नुहा, अनि नौगङ्गा नुहाएर अनि त्यसपछि चारै धाम गएर नेपालको धाम चालेर आएर तैँले होम जगाएर बस चैतको 5 गतेसम्म। अनि त्यसपछि राजालाई देवी सराप परेको छ, तैँले पूजा गरेपछि केही सत्य फर्किन्छ भनेर मैले पूजा गरेको हुँ। कुनै गल्ती भए भुलचुक भए तपाईँहरूसित क्षमा माग्न चाहन्छु। मेरो बुवा आमालाई, मेरो दाजुभाइलाई कसैलाई पनि नभनिकन त 81 त होम बस भनेको भएर मैले कसैलाई पनि नभनिकन म होममा बस्न पुगेको हुँ। यसमा गल्ती भए क्षमा गर्नुहोला। जय गोर्खा काली भगवती माता कि। ल मैले यही हो, ल राखेँ। विजय हुने हो कि अथवा नहुने हो कि उहाँको हात छ है।
स्वस्ति नो बृहस्पतिर्दधातु बृहदसवा मरुतः पृश्निमातरः शुभं द्यावानो विदधे भुजगमयः अग्निजुह्वा मानवः सूरचक्षसो विश्वेनो देवा अवसगमन्यः भद्रं कर्णेभिः शृणुयाम देवा।
भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः।
शतमिन्नु शरदो हन्ति देवा जत्रा नशकरा जरसन्तानो नाम पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यारीरिखता युर्गन्तो।
आदितिर्द्यौरादितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितेः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समेहसे ततो न अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयान्नः पशुभ्यः। ॐ गणानां त्वा गणपतिगो हवामहे प्रियाणां त्वा प्रियपतिगो हवामहे निधीनां त्वा निधिपतिगो हवामहे। वसो मम आहमजा निगर्भदमा त्वमजासि गर्भदम् अम्बे अम्बिकें बालिके नमः। नयति कस्तनः सशस्त्रस्वकः सुभद्रिकाङ्कां पीलवासिनीं नमः। सम्भवाय च मयो भवाय च नमः। शङ्कराय च मयस्कराय च नमः। शिवाय च शिवतराय च। आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यं च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्। इदं विष्णुर्मिचक्रमे तेदानि ददे पदं समूढमस्य पागुसुरे स्वाहा।